नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ एनएस टेलिभिजन।
विद्यालयद्वारा आयोजित यस कविता प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिहरू, आदरणीय गुरुहरू, प्यारा प्यारा साथी र निर्णायक मण्डलमा यो चिसो चिसो मौसममा न्यानो न्यानो आगोदान टक्राउन चाहन्छु म सुन्ताको तर्फबाट। मेरो कविताको शीर्षक रहेको छ नेपाल एकीकरण। पूर्व सिमाना मेची हाम्रो, पश्चिम महाकाली, देश हाम्रो कति राम्रो आहा उच्च हिमाली, देश हाम्रो कति राम्रो आहा उच्च हिमाली। कोशी बग्ने देश हाम्रो, ताल हुन् डाँडा अनि फेवा, सकेसम्म कर्मठ बन्दै सबैले गरौँ देश विकासमा टेवा, सकेसम्म कर्मठ बन्दै सबैले गरौँ देश विकासमा टेवा। विश्वको नै अग्लो शिखर नेपालमा पर्छ, विश्वको नै अग्लो शिखर नेपालमा पर्छ, सगरमाथा हिमाल भनी विश्वले नै चिन्छ, सगरमाथा हिमाल भनी विश्वले नै चिन्छ। विश्व शान्ति अग्रदूत गौतम बुद्ध हुन्, लक्ष्मीप्रसाद देवकोटा नि महाकवि हुन्, लक्ष्मीप्रसाद देवकोटा नि महाकवि हुन्। साना साना हजार टुक्रा रहेको हाम्रो नेपाल, पृथ्वीनारायण शाहको दूरदर्शिताले पारे विशाल, पृथ्वीनारायण शाहको दूरदर्शिताले पारे विशाल। अमर सिंह बलभद्र भक्ति जस्ता वीरताका नायक, नेपाली हो देशभक्त राष्ट्रियताको गायक, नेपाली हो देशभक्त राष्ट्रियताको गायक। हिमाल पहाड तराई मधेस सबै हाम्रो नेपाल, भेद छैन द्वन्द्व छैन नेपाली हामी हृदयका विशाल, भेद छैन द्वन्द्व छैन नेपाली हामी हृदयका विशाल। यता हिमाल उता पहाड समथर तराई, नेपाली छन् सबै यहाँ कोही छैन पराई, नेपाली छन् सबै यहाँ कोही छैन पराई। अमर सिंह भीमसेन थापा हाम्रै पासाङ पनि, जनक राजा ज्ञानी थिए राष्ट्रियताको धनी, जनक राजा ज्ञानी थिए राष्ट्रियताको धनी। सुन दाजु दिदी बहिनी निश्चित गरौँ भेषलाई, हत्या हिंसा त्यागौँ हामी शान्त पारौँ देशलाई, हत्या हिंसा त्यागौँ हामी शान्त पारौँ देशलाई। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।